Alright guys, welcome back to yet another vlog. पछाडि देख्नु भएको छ कि मेरो कलेज हो है यो, तलको हाम्रो यो टोन्सली बिल्डिङ यही हो। भर्खर पढेर पढाइ सकियो। आजको प्लान चाहिँ के छ भन्दा पढाइ सढाइ भयो, बाबा पनि के अरे बा पनि घरै, बेदाई पनि घरै हुनुहुन्छ। त्यसमा त आज विन्डी पोइन्टतिर जाऊँ, दिन पनि ठ्याक्क मिठो घाम लागेको छ। त्यसो विन्डी पोइन्टसम्म पुगौँ भनेर म चाहिँ यहाँबाट सिधै जान्छु, बाबालाई बाहिर निस्किहाल्नु भनिरहेको छु फोन गरेर। ठ्याक्कै गएर माथि विन्डी पोइन्टमा जान्छौँ। आज कफी सफी उतै खाने, यसो झालमुरी सालमुरी बनाएर खाने भन्ने प्लान छ। त्यसमा त त्यही अनुसार हेर्नु होला है त। अनि अर्थको त खासै त्यही हो। आज चाहिँ टक्क ल विन्डी पोइन्टतिर माथि डाँडा पुगौँ न त भनेर चाहिँ प्लान बनाएको छौँ। त्यही छ कुरो। हाम्रो यो पार्किङ चाहिँ यसो छ है, यहाँ छ पार्किङ है, ऊ त बिल्डिङ भयो हाम्रो कलेजको। आज चाहिँ क्लास धेरै थिएन, अलिकति थियो, ट्याक्क भ्याइयो, क्लास सकियो। अब वेडनेसडे भएको पनि बिदा, यसो माथि पुगौँ न त भनेर त्यही उ गरेको हो। तर मैले गाडी चाहिँ कहाँ राखेँ भन्ने कुरो छ दर्शकवृन्दहरू। यसो यसो छ यहाँ है। अब के अरे उतापट्टि है क्या, भ्लगहरू चाहिँ अलिकति कम कम भएको छ, मलाई पनि थाहा छ। अब ठ्याक्क चाहिँ के हुँदो रहेछ भन्दा सेमेस्टर सकिन्छ, जोस आउँछ, ट्याक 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 हालिन्छ, त्यसपछि फेरि स्टार्ट हुन्छ। अनि त्यस्तै होमवर्क एसाइनमेन्ट भन गर्दा चाहिँ नि त्यो कन्टिन्यू नहुने क्या, त्यस्तो छ। अब मिलाएर चाहिँ हेर्नु न दर्शकवृन्दहरू, साथीहरू, यसरी चाहिँ म आएँ है। अब त्यहाँनिर राखेको छु मैले गाडी। अझै बाबालाई स्ट्यान्डबाट बाहिर निस्किनु भनेको छु मैले। त्यही यो भ्लग हेर्दै गर्नु है। माथिको विन्डी पोइन्ट डाँडो त देख्नु भएको छ, त्यही पनि यसो हाम्रो चाहिँ रमाइलो चाहिँ नि आज देखाउँछु भनेर यस्तो गरेको छु। यी गाडी यहाँ छ साथीहरू, यो ज्याकेट पनि यहाँ रहेछ, यहाँ राखिदिउँ ज्याकेट राखौँ। यो बिल्डिङ चाहिँ मेरो कलेज है। आजको दिन हेर्नु त, स्वर्ग। जाडामा यत्तिको दिन भनेको फेरि स्वर्ग हो नि। जाउँ है झापझुप। दर्शकवृन्दहरू, म ठ्याक्कै घर आइसकेको छु। यहाँ वृद्धाहरू भनेअनुसार रेडी भएर यहाँ यो कफीको भाँडो, त्यसपछि यहाँ चटपट सटपट के के यहाँ रेडी बनाएर राख्नु भएको रहेछ। धन्यवाद छ वृद्धालाई। साथी, अनि हाम्रो साथी, अनि बा फेरि आज ट्याक्क कपाल काटेर हिरो। बा कहिले काटिदियो कपाल? मैले काटिदिएको दर्शक बाको कपाल चाहिँ। त्यस्तो छ कुरा। आमालाई फेरि ठ्याक्क टोइलेट आयो, टोइलेट जानुभएको रहेछ। वृद्ध दाइले आमालाई पर्खिनु भएको छ त्यहाँ। त्यही कुरा आज हामी विन्डी पोइन्टमा निस्किन्छौँ। दिन मिठो छ, भ्लग हेर्दै गर्नु होला, रमाइलो हुन्छ है त। Let's go. आज चाहिँ आमाले गर्दा ढिलो भयो है हामीलाई।
हो र।
म झन् त्यत्रो प्लान गरेर आएर बाहिर रेडी भएर बस्नु है भन्दै भनेको त।
बसेको ठ्याक्क दिशा जस्तो भयो, फेरि वहाँ गएर दुःख हुन्छ भनेर।
होइन, घरै आएको ठिक भयो त।
त्यही त नि।
लाग्यो नि।
कस्तो राम्रो।
ढोका लाग्यो क्या भर्खरै हो। जाम के अरे आज माथि डाँडा जाने भनेको क्या।
त्यही त, जाउँ।
कस्ता तलपट्टि जान ठिक मान्नुहुन्छ कि अलि डाँडातिर?
निस्कन निस्कन पर्छ त रहेछ।
उधौली कि उभौली? पर्दैन, गाडी जान्छ।
ए, गाडी त जान्छ, मात्रै जाउँ।
हो, उधौली कि उभौली?
उधौली भनेपछि उभौली।
उभौली माथि। आज उँभो लाग्ने है दर्शकवृन्दहरू हामी आज। ले जाउँ। को को कसरी जाने भयो यो? को कसरी जाने भयो त? बा आमा र के अरे बा आमा र म एउटामा पाका पाका, आन्टी र दाई बहिनी। ल जाऊँ।
जाऊँ त ल।
जाऊँ है त बा।
कता छ त गाडी?
कति गोरो देखिनु भएको बा।
गाडी फेरि बनायो।
गाडी कहाँ छ? दाइको उता। ल।
त्यो सिट कहाँ, केसमा?
मैले चलाऊँ?
कुनमा?
दाइ कहाँ पनि छ?
ए, त्यसो भए दाइकोमा आन्टीहरू बस्छन्, आमा म चलाउँछु लेखेर।
ल आमा, ल आउनु यहाँ।
हजुर छ्याक्क धोएर आज आमालाई घुमाउनु लाने भनेपछि त।
विन्डी पोइन्टको एड्रेस मर्छु म।
मैले भनिदिन्छु सबै, लगाइदिएँ है आमा, धन्यवाद। लग बाबा थैया छिटो आमालाई खिच, आमालाई खिच, आमाको खिच्छु, झरेको खिच्छु भनेको। साथीहरू, हाम्रो चाहिँ यो विन्डी पोइन्टबाट आउने भ्यू हाम्रो ठ्याक्कै एन्टी लाइट पर्दो रहेछ क्या भ्यू चाहिँ। र हाम्रो चाहिँ यो आजको सिराटोले स्पोन्सर गरेको राइड हो, लक गरिदिनु भए। र आज चाहिँ हामी यसरी विन्डी पोइन्टमा आएछौँ। आमा बमिट आउला चाहिँ त भएन हो?
त्यस्तै भएको छ।
अब अलिअलि झालमुरी सालमुरी खाएपछि ठिक हुन्छ कि? केही भनिदिनु न।
के भनौँ खै।
आमा अस्ट्रेलियाको कति भयो अरे? 2 महिना त भयो।
3 महिना 4 महिना भयो।
3 महिना 4 महिना भयो। कस्तो भयो छ त अहिलेसम्मको?
रमाइलो छ।
हो? झिझो त मान्नु भएको छैन?
मानै छ।
नि हाम्रो साथीहरू
हेर्न छितिरलाई म चाहिँ सियान निकालेर
बिदाई ठिक छ के अरे? हजुरहरू उता क्रस रोडबाट आउनु भयो र तलबाट, त्यही भएर हामी फसियो क्या माथि।
कहाँ जानु खोजेको पैसाहरू?
कुन्नी बालेले बाटै मेसो नपाएर भन्न लाग्यो, त्यही बेला हेर्नु भयो कि आउने बित्तिकै बनाइहाल्ने हो र भन्नु। साथीहरू, अब चाहिँ यहाँ झालमुरी बनाउने मेसोमा छौँ हामी। यो साथीहरू गरेर यो यसरी बोल्ने चाहिँ यो बहिनीको बहिनीलाई भन्ने बिहान लाएर हो है दर्शकवृन्दहरू। फेरि यो झालमुरी बनाउने मेसोमै छौँ हामी। भेलपुरी हो खास त, यो खास ओरिजिनल भेलपुरी भनेर बाबाले हो सुरुमा स्टार्ट गरेको यो चाहिँ। त्यसपछि भेलपुरीबाट चटपट भयो, अहिले चाहिँ झालमुरी। मैले त्यसै चाहिँ नि यो के को जोस हो, यो चाहिँ बाबाले हो पहिला बनाउने, टक्क प्याज र त्यहाँबाट भुजा चाउचाउ राखेर चाहिँ मिठो हुने। त्यसो त्यो चाहिँ हामीले नर्मली अलि बनाइराख्ने छ। तर मलाई चाहिँ यहाँ पिसाब फेर्नुपर्ने अवस्था दर्शकवृन्दहरू। यहाँ चाहिँ अलिकति ऊ छैन अलि ठाउँ, त्यस हुँदा चाहिँ अलिकति डाँडाका फेदतिर जानुपर्ने अवस्था। त्यसको मजा फेरि बेग्लै छ फेरि नेपालतिर जस्तो। त्यसको मजा बेग्लै छ। त्यसो त मैले यस्तो डाँडो छ क्या दर्शकवृन्दहरू यहाँ, यसो तलतिर गएर पिसाब फेर्नु पर्यो कसैलाई नदेख्ने गरी। यसो डाँडाको छेउ उतापट्टि कुनातिर। ए कताबाट जाने हो है, यहाँबाट जाऊँ। बाघले लतारो पनि के होला यार। एडिलेड छ उता पछाडि। स्वर्ग छ यार, कसम स्वर्ग छ। ल हेर्नु यस्तो छ क्या यो चाहिँ बुटा अनि यस्तो डाँडो। हामीले यस्ता डाँडा काँडा चाहिँ रुचाइने क्या खास भन्ने हो भने। जति चाहिँ राम्रो ठाउँमा लगेर बिल्डिङहरू जे भौस्के त्यो राम्रो ब्रिज जे देखाए पनि चाहिँ नि ठ्याक्क रमाइलो। यस्तै डाँडो सर यस्तो इस घरिघरि त रमाइलो भन्ने चिज त घरिघरि सानो चाहिँ नि के अरे यो हावाको झोक्का हुन्छ नि, त्यसले टक्क मुखा हान्दा पनि त्यसको छुट्टै हुन्छ कि, आफूले लिने कुरा आइछ कि खास। टक्क मुखा झोकाले हान्दा पनि छुट्टै रमाइलो हुन्छ कि घरिघरि। त्यस्तो भएछ कि त हामीले यो भन्न खोजेको त मैले कहाँ लगाएको कुरो, यो डाँडा काँडा रुचाइने के भुइँ हरियो यस्ता बुटा त्यस्तो रुचाइने। माथि आज आएको छ है, घाम लाउनु लागेको छ असल जाडो भइगयो। अब गर्मी चाहिँ सुरु हुने पनि यसो छ, तर पनि अझै जाडो त जाडै छ। त्यस्तो छ कुरो दर्शकवृन्दहरू। भ्लग चाहिँ हेर्दा यो विन्डी पोइन्टमा, यो पोइन्टमा चाहिँ घाम मजाले 8, 8:30, 9 बजीसम्मै लाउँछ कि डाँडामा छ माथि घाम चाहिँ मजाले लगाइरहेको छ कि स्या स्या भयो त उकालो दौडिँदा। ल हेर्नु घाम छ यहाँ।
हामी ऊ यहाँ फेदामा बसेका छौँ। एडिलेड यही हो, यहाँबाट देखिने एडिलेड। त्यो ठाउँ त दुई तिनचोटि त देखाइयो विन्डी पोइन्ट त भिडियोहरूमा। रेगुलर फलो गर्नु भएको छ भने सब्सक्राइब गरिहाल्नु तल। झ्यापझुप भयो, सब्सक्राइब भयो, ल लाइक पनि थिचिहाल्नु भयो नि। त्यो दुईजनालाई जसलाई हुन्छ त्यसलाई सेयर गरिदिइ पनि हाल्नु ल। धन्यवाद गर्नुभयो नि, नमस्कार। ए बनिरहेको
झालमुरी है यो, चटपटे होइन।
झालमुडी,
चम्मच चाहियो अरे के? ल ल ल।
झालमुडी आमालाई छुट्टै हो।
मलाई त छुट्टै यो विशेष।
कस्तो छ आमा?
मिठो छ।
हो,
अम्बुली बनाएको च्याट्ट
म बोलिरहेर झिझी चाहिँ मान्नु भएको छैन।
होइन, मानेको छैन, किन मान्थ्यो र?
ए हुन्न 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 त्यो दाइहरूलाई यी लौ के तिमीलाई यहाँ
मिताई कस्तो छ? मिठो। धन्यवाद आन्टीलाई झालमुरीको लागि।
हो। यो मुनि खाएँ अब, मुनि खाएँ इसा।
बाले केटीले खाने भन्नुभएको छ। झालमुरी झालमुरी भन्नुभएको छ आन्टीले, मुखमा पानी आयो।
पिरो खा पिरो, हावा हावा।
तातो त दुइटै नि चर्यो सबै।
अझ मात्रै अरू दिन तातो।
पर्दैन।
धेरै खाना।
धन्यवाद आन्टीलाई झालमुरीको लागि।
पिरो छ कि यो?
त्यस्तो दर्शकवृन्दहरू।
अलिक घाम ठाउँमा बसेर जाति
अन्त नि
भाषा गिर्जा।
घाम खानु पनि आएको त।
जेलमा।
यो त सर्दैन होला नि,
अँ
घामले पनि यो त चरक्क।
बालाई हिरो बनाएको चाहिँ आज मैले कपाल काटिदिएर।
साँच्चै राम्रो भएछ गिर्जा त, गोरो भएछ कि होइन त?
हजुर गोरो, अँ
गोरो।
गोरो।
खास गोरो यो बा मान्छे, यो दारीले ढाकिन्छ।
ए।
अब के हो बाबु, के हो बाबु,
डराएको।
के भन्न खोजी मेसो पाइन।
यसो पाइने कि त्यही हो।
यो सारा बाबा सेम होला।
त्यहाँदेखि के?
के भएछ विशेष?
कमिला कमिला टोक्ने रहेछ बा।
सरी।
ओ my God, आफूलाई पर्न परेको फेरि बालाई परे पनि त टोक्ने चाहिँ रहेछ कि।
हो र, कमिला यस्तो पनि डराउने हो भाइ।
त्यो पनि रहेछ, त्यता गएको हुन्छ नि जम्मै।
अँ
त्यता जानु।
सुरुमा त एउटा टोके चाहिँ माने हैछ त जुत्ताभरि
किन आयो
यो कमिला त पुरै पछि रहेछन् भाइ।
जुत्ताभरि भरि मुजाभरि।
होइन त,
अँ हेर्नु नि यहाँ रोटे चाहिँ नेपालको रोटे चाहिँ रहेछ क्या, आफू आफू आउने।
रोटी भएछ कि यो खासमा
अँ भित्रभित्र कति पनि गएको छ।
र त पुरै पछि लाख यो।
दर्शकवृन्दहरू अस्ट्रेलियन रोटेले टोकेको एक्सपिरियन्स पनि भयो आज। आन्टी मेरो त रको चटपट ल्याउनु त, चटपटको भाँडै फालेर दौडेको।
जम्मै आयो कि के?
ए ल्याउनु यहाँ ल्याउनु।
यतै आयो।
यो आरी थियो आन्टीलाई मैले देखाइदिएँ ल उता। हार फेरि ओरिजिनल हो है दर्शक कन्टेन्ट जे हो त्यही हो, यसमा बनाइएको थियो अब खाइयो। अन्त मजाभरि यस्तरी जमेछन् कि पुरै कमिला, ए पुरै मजाभरि जमेछन्। होइन यहाँ भिडियो छु कि मैले यसको चाहिँ छ्याक्क बनाइयो।
म त
त्यहाँ जुत्तामा चाहिँ अझै छन्, अझै हिँडिरहेछन्। त्यहाँ पोको रहेछ क्या, त्यहाँ ठ्याक्क त्यहाँ पोको रहेछ, पोकोमै उभिएछु म फेरि।
दाइसँग जा यता।
साथीहरू कता घुम्न आएको, त्यही पनि कमिलाका लफडा फसियो। यो पाइन्ट सबै चाहिँ नि खोलेर गाडीभित्र गएर खोलेर प्रत्येक चेक गरेर चाहिँ नि अब मोजाहरू उल्टे सुल्टे सबै चेक गरेर त्यहाँदेखि यहाँ जुत्तामा अझै छन्। त्यतिखेर आइदिएछ, मोजामा त लाएर यसरी छु अहिले म। यस्तो पनि कमिलाका पोला ठ्याक्कै खुट्टा राखेको छु कि। यहाँ चाहिँ आन्टीले मिठाई सिठाई फोक्नु भएको छ, आफै खुसी खुसी खानु भएको छ क्या खै त हामीलाई। यहाँ बा हुनुहुन्छ, यहाँ चिया खाने हो कि भनेको छु।
चिया मैले बनाएको आज।
हो हो, ल बाले बनाएको स्पेसल चिया आएछ। चिया खान्छौँ हामीले अब।
दिन्छौँ के?
अनि सानो साथी अनि आमा कोमिलाले त धुत्र अट्याक गरे नि।
बनायो, भित्रभित्र गएछन्, तेरो जुत्ताभरि गएछन्। अब फेरि टौटेकाउनु पऱ्यो। आत्तिन पकाइन है।
धुत्र एट्याक गरेछ नि कोमिलाले त।
अँ, भ्याएछ।
आमाले हेरी यहाँ टौटो क्या टौटो क्या भन्नु भएको छ, टौटो क्या। बेसी कुरो विन्डी पोइन्ट चाहिँ बेस्ट ठाउँमै हाम्रो घरबाट लगभग 15 मिनटको उसमा छौँ हामी यहाँ। राम्रो छ। अब चिया खान पर्ने हुन्छ दर्शकवृन्दहरू।
यो मलाई है।
कफी हो कि?
चिया।
ए, मलाई white tea no sugar please.
पहिला भात लगाउँ होइन।
चिया वेटिङमा। दाइको त मजाक बनाइदिएँ क्या मैले।
त्यसलाई पनि यो यति चुहाइदेऊ, यसमा देऊ है केटीलाई पनि। मलाई त पुग्छ पुग्छ सर। अँ, त्यसलाई यति देऊ।
भोलि भोलि गराउने हो कि?
होइन, म गराउने
हो, बिस्कुट थप्नु नि त। गोडा चारेको बिस्कुट भाँचेर हाल्ने भने भोलि हुन्छ।
होइन, बुझ्नु पर्दैन।
यो तिमीलाई।
यो मलाई हो, धन्यवाद।
यो ल खा।
मिठाई आएको त गुलियै भएन।
कमिलाले कहिलेको रिस देखायो, कहिलेको देखायो। आमा म हाँस्नु भएको छ है।
कोमिलाले आज एकचोटि सोधेँ, यति चलो भुजाका एउटा फालिदिएर खा भए केही हुन्थेन।
अँ, अझै चलिरहेको छ यहाँ, भित्रभित्र चलिरहेको छ।
अँ, रिसियो क्या तिमीहरू।
अँ,
अलिकति बादमा खाएको
हल्का चढाइदिए भए ठिक हुन्थ्यो।
यस्तो गरेको कोमिलाले पनि देखाएको थिइनँ त आज यो।
खावा नछोडे जस्तो भयो क्या, खावाले पानी मुनि गए पनि छोड्दैन भन्छ नि, त्यस्तै भयो क्या।
त्यस्तै भयो, अचम्मै गरेको।
अँ, इथि बिस्कुट त खानुपर्ने हुन्छ है बाबु, अलि आत्तिन भएन है,
एउटा त मैले खान पर्यो नि त
दिन्न भन्नु न के भन्छ।
बाउलाई। कति आतुरी छैन त।
बा बा रिसर्चमा व्यस्त हुनुहुन्छ है, थेसिस लेख्ने बेला भएर क्या भएको।
यो मेरो होइन, मोबाइलमा के देखाउँछ मेरो।
आमा उँभो पनि लाग्यो नि त,
होइन, उँभो
उँभो लाग्यो कि उँधो?
उँभो
उँभो लाग्यो। उधौली भनेको तल जाने भयो के अरे, उभौली भनेको माथि लाउने।
तल जाने हो। अँ, माथि। अँ,
सोच्नै पर्दो रहेछ कि यो उँभो उँधो।
हो नि, उता नि ओइ त फट्टै आएको थियो मलाई।
अँ, अहिले फ्याट्टै भन्नुभयो, यो चाहिँ अलि हिसाब गरेर दिमागमा।
अँ, अहिले फेरि सोच्नु पऱ्यो कि।
अँ
ल
त्यही त नि, घर जाने हो त अब।
जाने, यो दुई ठाउँमा दुई फेर आइयो कि नि अन्त।
अँ, दोस्रो हो यो।
दाइले पनि जान्नु हुँदैछ, अङ्कलले के भन्छ।
बसौँ न एकैछिन, टाइम आँट्दैन मेरो।
त्यो बस्छ।
गाडीको यात्रा त राम्रै चाहिँ नि, आरामदायी चाहिँ मान्नुभयो।
आरामै भयो, जति पनि राम्रो रहेछ। कति बेला अस्ति त अँध्यारोमा आइयो कि हो नि त, रात परेर आयो।
अँ अनि सेती, अनि साथी के छ बाबुको? ए माया गर
माया गर्ने दाइ भन्दै एकचोटि।
यहाँ दिदी, यहाँ माया गर त, यहाँ माया गर, माया गर, दाइ भन, दाइ भन,
भला नि छ, त्यो पनि बगानी छ त। आफ्नै
दाइ भन, नमस्कार आउँदैन।
पूजन नमस्कार गरिदेऊ यहाँ।
अब बाई भन्दै होला मुखले बोलेर।
गरिब गरिब त्यही
दाइ भन, दाइ,
दाइ भन्दै, दाइ भन्देऊ न एकचोटि।
हो, ट्युसन गराउने सर,
दाइ भन हेर न दाइ।
ए सर उता गराउने
दाइ भन न।
अँ त्यहाँ जाऊँ भनेको नि, जाऊँ।
ल हिँड ल ल कता बस्नु बस्नु त हो नि।
हो र माथि जानुहुन्छ?
अँ जान्छ, हामी कहाँ जाने?
म त यहीँ बस्छु क्या, यसो घाममा ढाड छ क्या, हेर्नु के उता गाडी आयो।
ल
त्यो त अरू हेर
ल त्यता जान्छु।
त्यताबाट होइन कि।
बिदाईले यहाँ क्रिकेट खेल्न पर्ने छ, बल फाल्दै भन्नुभएको छ नेटमा। बल फाल्न त्यस्तै हो भनेको छु मैले फेरि। त्यतिखेर हामीले चाहिँ चिया सिया पनि खाइयो, झालमुरी पनि खाइयो।
छैन।
आमाले गोडा चारेको फोटो खिचाइदिए है भन्नुभयो, फोटो पनि खिचाइयो।
खिचाइयो।
अब जाने त होला नि।
अब घर जाने।
आमाले दियो भने आमाले बसौँ भने पनि आउनु बसौँ।
अँ, बसौँ।
जा अब जाम भयो, बहिनी सानी छ अन्त जाडो हुन्छ भन्छ।
के भन्नुहुन्छ?
अब घर गएर बसेपछि रमाइलो हुन्छ।
ठिकै यो डाँडामा घाम खानलाई जाति छ क्या।
छ कि रहेछ कि हामी त अस्ति त हामी त जाने रहेछ कि हामी त अस्ति अँध्यारो भएर आयो कि बेसी छ नि त, अलिक मस्त गइयो अँ अँ
गोरेहरू पनि टन्नै आउँदो रहेछन् कि यहाँ, ट्याक्क ट्याक्क आउने जाने भइसक्यो। अलि अँध्यारो गरेर आयो कि घाम साम सबै डुबेको। ल दाइहरूको हाम्रो फोर्ड यहाँ छ, सो हाम्रो चाहिँ सेराटो यहाँ छ।
ल यहाँ हाम्रो त यो नि त ल बस
अब चाहिँ लिएर बस्नुहुन्छ? ल बस्नु आमा, बिस्तारै माथि ठोकिनु होला।
ल अलिकति कुला पनि बनाउनु पर्ने भत्क्यो
ल ल बाल लगाइदिनुहुन्छ, यो मलिहरू यो लगाइदिएँ।
ल
साथीहरू अब त्यही भयो कि कुरो, अब चाहिँ
मलाई बस्दा उठ्न ल्याएर बसेको त्यही भयो।
बस्ने भन्ने कुरो भयो, घर जाने भन्ने कुरो भयो।
हिजो बेलुकी पनि जाम बनाएको थियो के के भिडियो बनाउन खोजेको छ भनेको थियो कि मैले के बनाएको थिएँ
अँ रुमाल चाहियो अरे।
र साथीहरू हामी चाहिँ विन्डी पोइन्टबाट तल झरेर अब यसो क्रिकेट दाइको प्र्याक्टिस एक दुई बल फाल्दै भन्नुभएको छ। त्यसो त अलिकति चाहिँ नेटमा प्र्याक्टिस गरेर जाँदैछौँ। आमा ठिक मान्नु भएको छ?
है म त रमाइलो मानेछु।
हो उता ठोकिनुलाई फिर्ता ठिक छ के अरे? अनि साथीहरू उता ठिक्क छ र हामी चाहिँ जाँदैछौँ है।
बहिनीले अरे बहिनीले मोबाइल हेरेको ल ल है
यहाँ एउटा मान्छे आत्तिँदा ठिक्क छ।
अँ
यहाँ हामी चाहिँ तल गएर नेटमा अलिकति प्र्याक्टिस गर्छौँ।
दाइ अस्ति खेल्ने आत्तियो कि म त आत्तिएको
बा चाहिँ घरै बस्छु भन्नुभयो, यसो यस्तै बोलिङ फालेपछि सही हुन्छ है। हामी हिजो पनि आएको थियौँ कि बिर्ता हजुर काममा हुँदा।
आमाले भन्नुभयो थियो।
ल दुइटी बिस्तारै बिस्तारै आउनु त्यहीँ स्कुलमा, हामी सुई क्याम्प है त, हामी त्यहाँ विकेटहरू राख्ने ओर्ने गर्छौँ।
ल तिमीहरू जा कि जा जा हुन्छ कि ल जा
ल बाबु आउने है त धार चाहिँ।
बाबु माथि छिन्।
त्यही भएर यो ल अब म यसमा यसलाई हेरिहाल्थेँ नि, यो लगिएन कि यिनीहरूले बोकेर लिएर गयो के अरे।
ए अँ
आमा फेरि आत्तिनी।
अँ
रातै हुनुभयो ल।
भएकै भएँ म त
लतार्दै लानु भएको थियो उता, त्यहाँबाट केटी लतारिँदै आइथी। हिजो फेरि अन्टी काममा जानुभएको थियो, त्यही भएर हामीले चाहिँ यहाँ खेल्न ल्याउँदाका कुरा त्यस्तो छ।
भल्ले लाउँछ है
उहाँ वृद्ध दाइ सुन्केर उहाँ पुग्नुभयो। ल जामै जामै सिधै ग्राउन्डमा गएर जाने क्रिकेट हेर्नु है हाम्रो आजको। साथीहरू यो चाहिँ स्कुल छ यहाँ यी, अनि यो स्कुल चाहिँ हाम्रो चाहिँ 15 मिनट जस्तो वाकमा ठ्याक्क आउनु छ कि हामी अलिक छिटो आइयो दाइर म यहाँ सेटअप गर्दै गरौँ भनेर। ए स्कुल चाहिँ यहाँ विदेशमा उता पनि एउटा स्कुल छ 6 to 12, यो चाहिँ 1 to 5 सम्म छ। बिल्डिङभन्दा पनि तपाईँलाई ग्राउन्डै भन्न आएछ नेपाल त ग्राउन्ड यस्तो चाहिँ छ। ग्राउन्ड चाहिँ धेरै हुने कि यहाँ चाहिँ मेनली यो बिल्डिङ पढाइलाई सँगै खेललाई पनि इक्वल इम्पोर्टेन्स के एकदमै दिने हिसाबको चाहिँ यस्तो छ। यहाँ चाहिँ त्यही केटाकेटी खेलेको सबै देख्नु होला नि पछाडि सब खेलेको छन्, बास्केटबलदेखि लिएर यहाँ फुटबल अनि यो ऊ यिनीहरूको आफ्नै यहाँको चाहिँ ऊ रग्बी के भन्छन् यसलाई, र क्रिकेटलाई नेटहरूदेखि लिएर सबै छ कि यहाँ। यो नेटमा हामी पनि आएर खेल्न पाइयो। त्यसो हुँदा चाहिँ दाइले यसरी किट आफ्नो किट लिएर यसरी आउनु भएको छ। यति गरुङ्गो छ यो हेर्दा यति हो, यति हेभी छ। हिजो मैले उ गरेको थिएँ। र हाम्रो चाहिँ गेमहरू यहाँ चाहिँ मैले बोलिङ हालिदिन्छु दाइले ब्याटिङ प्र्याक्टिसलाई, म आफू हामी खेल्ने भन्दा पनि प्र्याक्टिसलाई मैले बोलिङ गरिदिने हल्का। त्यसो कुरो जे होस् राम्रै छ कि यो ग्राउन्डमा यहाँ आएर खेल्नलाई। अब यो हाम्रो ईशा खेल्नलाई यहाँ चाहिँ के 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 पनि छ यतापट्टि। राम्रै छ यो, रमाइलो छ कि यहाँको वातावरण। त्यो घाम लाग्यो बेला ठ्याक्क आएर बस्नु ओर्नलाई सबै यहाँ जाति छ। स्कुल हो, हामी पनि यहाँ लोकल सबै यहाँ आउनु पाइयो, राम्रो छ। अनि नेटहरू चाहिँ यहाँ भयो, यसरी नेट दुईवटा नेट भयो, यहाँ गरे पनि भयो स्टम्पसहित। यहाँ प्र्याक्टिस गर्दा नि भयो। यस्तो छ यी केटाकेटी खेल्नलाई। अब त्यहाँ ईशा यहाँ खेल्छ, यो घुसुरीहरू यिनीहरू लगायत राम्रै छ। ल बिर्दाई, वाट्स इनसाइड my bag भन्ने गर्ने कन्टेन्ट एउटा गराइदिउँ न त, what's in my kit type. ल सर निकाल्दै भन्दै गर्नु त, क्या दामी देखिया छ यार। यार।
ल म चाहिँ बोलिङ हान्छु है। बोलिङ फेरि चाहिँ नि हाम्रो हरभजन पाजी भन्दा पनि कडा हुने फेरि। ल रेडी हो, एउटा विकेट गराइदिउँ न। एउटा विकेट भनेको फेरि अब हाम्रो पारा, लोकल पारा यस्तो हो है। यति भएपछि यो विकेट भयो यताको। ल है स्पिन। यस्तालाई पनि बोलिङ गर्न पर्यो अरे फेरि अझ रुनी। ल ल फाल, टक गरेर हुन्छ र। ल फाल, छिटो फाल क्या। यस्ता खान बलहरू है दर्शकवृन्दहरू। एउटा ड्युज बल किन्न क्लब भनेर पैसा उठाएर त्यहाँनिर मिर्मी गएर त्यहाँबाट मिर्मी गएर त्यहाँबाट यो चाहिँ नि किनेर अब त्यहाँ बल राख्ने कसले हो फेरि? क्लबमा त धेरै चाहिँ छन्, 250। ए भगवान्, होइन त अहिले बलै बल छ नि यहाँ।
यसलाई त ल्याउन
यो एउटा ड्युज बल चाहिँ नि घर हुने हो भने चाहिँ नि ए भरे सुरु सुरुमा ड्युज बल कस्तो रङ्ग लाग्यो।
मिठी खान जाने।
ए
बाई गर, मिठी खान जाने। हामी मिठी खान जाने।
फेरि त यहाँ आमा उता ऊ त्यहाँ घुम्नु भएको छ ती। ल मैले बोलिङ हाल्छु यता। ल साथीहरू हार चाहिँ प्याकअप भयो। विकेट यहीँ क्या भएखेरि आमाहरू जानुभयो। निस्क्यौँ होइन यो त्यो दर्शकवृन्दहरू कुरो आमाहरू चाहिँ हामी खेलिरह्यो र आमाहरू जानुभयो। प्याकअप गरेर सबै राखेको र बलहरू होइन त्यो म त आमा छोडेको त होइन, त ती होइन होला। त्यही भएको कुरो चाहिँ गेम खेलियो राम्रै। माथि विन्डी पोइन्ट पनि गयो। आज कलेजको बिल्डिङ पनि हल्का देखाइदिउँ होला, हेर्नुभयो होला हजुरहरूले। त्यस रमाइलो भयो, मिठो दिन। र भ्लग आजलाई यति नै भन्दै दर्शकवृन्दहरू अर्को भ्लग फेरि मिठो मिठो आइहाल्छ। सब्सक्राइब लाइक सेयर गर्नु होला। ए बुढी काटिदिनु न त। ल बाई, यस्तो हानिदिनु यहाँ, क्लोज हानिदिनु त ल।